आज हाम्रो फ्राइडेको के अरे रोड रनिङ होस्टेलबाट स्टार्ट गरेर मेथलाङ डाँडा हुँदै यहाँ अहिले चाहिँ हामी लभली डाँडामा आइपुगेछौँ। अब यहाँबाट हामी फेरि स्टार्ट गरेर फेरि यता भद्रकाली हुँदै चापानी भद्रकाली हुँदै अब होस्टेल फेरि होस्टेलमा जान्छौँ। त्यहाँबाट आज अलिअलि कुल डाउन गराएर आजको फ्राइडेको के अरे मर्निङ ट्रेनिङ त्यहीँ इन्डिङ गर्न चाहन्छु।
ल गाइज, हामीहरू आइपुग्यौँ अहिले लभली डाँडामा। धेरै केटाहरूले छोडेको छ इन्क्लाइन्समा त। अब नर्मल्ली प्लेनमा कुद्नु र इन्क्लाइनमा कुद्नु धेरै डिफ्रेन्स हुन्छ, अब हाफ the way जस्तै फरक र केटाहरू झर्दैछ। अब चाहिँ हामी फेरि प्लेन इन्क्लाइन ओह्रालो भयो अब। ल welcome back guys. हामी इन्क्लुडिङ आज चाहिँ इन्क्लाइन डिक्लाइन सबै इन्क्लुड गरेर 15K जस्तो पुरा भयो। अनि अहिले हामी कुल डाउन गर्दैछौँ होस्टेलको छेउमा। अब जीसीको क्लास भएको भएर खासै टाढा टाढा जानु पाइरहेको छैन। अब एज सुन एज क्लास सक्ने बित्तिकै हामी चाहिँ बल्ल डाँडा काँडा एक्सप्लोर गर्ने कुराहरू हुन्छन्। सो ओभरअल त्यही हो। यहाँ यी बुटवलबाट आएको भन्छ, छोडेको छोडै गरेको छ। यहाँ बुटवलको भाइ छ, 190 लाएर एकको स्पिड भएको छ यार। अनि कहाँबाट हुन्छ 190को रफ्तार हान्नु पऱ्यो नि बाबु, हाँ होइन र? जिसी बिहे हो तिमी? बिहे हो? एजुकेसन फेल भयो भएन? हेत फेल हुनुपर्छ नि यार, अलिक खुट्टा खोला न अनि बल्ल पो स्ट्यान्ड बन्छ। यत्रो लामो मान्छे त लामो लामो स्टेप ल्याम ल्याम हान्यो भने त कति मजा आउँथ्यो। ल यही छ, बुद्धिगुरुले कुल डाउन गराउँदैछ।
मेरो नाम चाहिँ सुमन बोहरा हो। म चाहिँ डोटी जिल्लाबाट हो। अनि अरू के भन्नु, म चाहिँ यहाँ पोखरा ब्रिटिस आर्मीको ट्रेनिङको लागि आएको हो। अनि यो प्री आर्मी ट्रेनिङ सेन्टर चाहिँ एकदमै राम्रो हुनाले जस्तै मैले यो क्याम्पको यो ट्रेनिङ सेन्टरको बारेमा आफ्नो दाईहरू अनि भ्लग मार्फत धेरै देखेको र एकदमै चर्चित भएको हुनाले म यहाँ ट्रेनिङ गर्न धाएको हो। र ट्रेनिङ पनि एकदमै राम्रो हुन्छ। म पहिला यहाँ पुलअप पनि हान्न सक्थेन होला 12 पनि, अहिले चाहिँ लगभग 12 अराउन्ड चाहिँ मेरो पुलअपहरू बढ्दै गइरहेछ, रनिङ पनि इम्प्रुभमेन्ट धेरै भइरहेछ। यस्तै हो। त्यसैले सबैलाई म यो ट्रेनिङ सेन्टर जोइन गर्न चाहिँ एकदमै अनुरोध गर्दछु।
तिम्रो फेज वानको लागि तयारी कस्तो हुँदैछ?
मेरो फेज वानको लागि तयारी चाहिँ एकदमै राम्रो छ। गुरुहरूले पनि राम्रो इन्स्ट्रक्सनहरू दिइराख्नु भएको छ अनि सिनियर दाईहरूले पनि यस्तो गर भाइ भनेर राम्रो इन्स्ट्रक्सन र गाइडेन्सहरू चाहिँ पुऱ्याइरहनु भएको छ। यस्तै छ, यस्तै राम्रो हुँदै जान्छ भन्ने मलाई आश छ।
अहिलेसम्म एजुकेसन फेल भएको छ भएको छैन?
एजुकेसनमा चाहिँ फेल भएको छैन, मेरो एजुकेसन चाहिँ राम्रै थियो पहिल्यैदेखि। अनि फिजिकल पनि इम्प्रुभमेन्ट भइरहेछ। अनि सरहरूको पनि गाइडेन्स राम्रो छ, यहाँ टिचरहरू पनि जस्तै म्याथ टिचरहरू पनि राम्रो हुनुहुन्छ। अनि म्याथ टिचरले चाहिँ राम्रो क्वेसनहरूदेखि लिएर अनि गाइडेन्सका कुराहरू सबै कुराहरू भनिराख्नु भएको छ। अनि इङ्ग्लिस म्याम यहाँ दुई दुईवटा इङ्ग्लिस टिचरहरू यहाँ धाइदिनु भएको छ, जसले कारणले हामीलाई धेरै भनौँ भने इङ्ग्लिसमा इम्प्रुभमेन्ट गर्न धेरै राम्रो भएको छ।
अनि भर्ती किन देखाउने?
भर्ती चाहिँ यो मेरो पहिल्यै अब बच्चैदेखिको एक किसिमले ड्रिम भनौँ। अनि उतातिरको आफ्नो दाईहरू पहिला यतै प्री आर्मी ट्रेनिङ सेन्टरदेखि नै ब्रिटिस आर्मी भन्दै यस्तै सुनी सुनी भनौँ न, जस्तै भ्लग मार्फत हेरेर त्यहीदेखि मेरो एउटा सानो इच्छा जाग्यो भनौँ। अरू धन्यवाद।